भैरहवामा निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आगामी बुद्ध पूर्णिमादेखि सञ्चालन आउने भएको छ। विमानस्थल निर्माण आयोजनाले बुद्ध पूर्णिमादेखि विमानस्थल सञ्चालनमा आउने जानकारी दिएको हो। यद्यपि यसको औपचारिक निर्णय भने नेपाल नागरिक उड्डयन प्राधिकरणले गर्नुपर्नेछ। विमानस्थल टर्मिनल भवनमा मार्बल तथा टाइल लगाउने र सीसीटीभी तथा एक्सरे मेसिन जडान लगायतका काम भइरहेको छ। विमान पार्किङ क्षेत्रमा मार्किङको काम तीव्र पारिएको छ। त्यस्तै आगमन तथा प्रस्थान भवनतर्फ पनि छानो लगाउनेदेखि विमानस्थल सञ्चालनका लागि आवश्यक पूर्वाधार निर्माण अन्तिम चरणमा पुगेको विमानस्थल सुदृढीकरण कार्यान्वयन आयोजना एकाइ रूपन्देहीका प्रमुख प्रवेश अधिकारीले जानकारी दिए। टर्मिनल भवनमा अहिले फिनिसिङ र उपकरण जडानको काम भइरहेको छ। त्यस्तै धवन मार्गको सिभिल निर्माणतर्फको काम सबै सकेर अहिले लाइट जडानको काम अगाडि बढेको छ, उनले भने। समग्रमा विमानस्थलको भौतिक प्रगति करिब 85% रहेको उनले बताए। सबै उपकरण आइसकेको र जडानको काम मात्र बाँकी रहेको अब भौतिक प्रगति स्वत बढ्ने आयोजनाले जनाएको छ। भवन मार्गका बत्ती तथा सञ्चार उपकरण पुसभित्र आइपुग्ने र त्यसको 1 देखि 1.5 महिनाभित्र जडान पुरा हुने आयोजनाले जनाएको छ।